अहिले धेरै घरका ढोकाहरू बन्द गरिदिएका छन्। यसै समस्याको बारेमा हाम्रा अभिनय साथीहरू हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेका छन्। र हाम्रो अभिनयको पात्रहरू निम्न छन्: बुहारी सपना, आमा काली साउ र साउकी श्रीमती काकी र सुपरभाइजर रहेको छ। कुरा छन्। आमा नाङ्लोमा चामल केलाउँदै हुन्छन्, बुहारी मोबाइल हेर्दै टोलाइरहेकी छिन्।
अभागीको कर्म यस्तै नि। छोरा पनि परदेश नगई भएन, आफू यहाँ हलो जोती जोती दुई छाक टार्न पनि धौधौ।
आमा, फेरि छोराको चिन्ताले सतायो हो। फोन गर्दा पनि फोन लाग्दैन, सन्चो छ कि छैन केही थाहा छैन।
फोन लागोस् वा नलागोस्, मेरो मनले कहिले पनि शान्ति पाउने छैन। आखिर ऊ परदेश गएको त हाम्रै घरको ऋण तिर्नको लागि हो नि त। तर अहिले म त ऊ बिना त हाम्रो घरको लक्षणै देख्दिनँ। उसले त्यहाँ गएर कुन चाहिँ काम गरिरहेछ होला? खाना पनि खाएको छ कि छैन होला? निन्द्रा पनि लागेको छ कि छैन होला?
आमा, मलाई पनि कहाँ शान्ति छ र? उहाँ विदेश गएको पनि एक वर्ष भइसक्यो। हातको मेहेन्दीको रङ फिका हुन नपाउँदै विदेश जानुभयो। फोन गर्यो कि ड्युटीमा छु भन्नुहुन्छ। फोन गर्न खोज्यो, साउले देख्छ कि भनेर फोन काट्नुहुन्छ।
मोबाइलबाट म्यासेजको टोन बज्छ र सपना हतारिँदै मोबाइल हेर्छिन्।
उहाँको म्यासेज आएछ नि, काम धेरै गाह्रो छ अरे। उहाँ त धेरै समस्यामा पो हुनुहुँदो रहेछ। साउले भनेअनुसारको तलब पनि दिएको छैन। आमा, आमा,
के भयो? के भन्यो मेरो छोराले?
उहाँ त धेरै समस्यामा पो हुनुहुँदो रहेछ।
हे भगवान, मैले त भनेकै थिएँ नि दलालहरूले झुक्क्याउँछन् भनेर। मैले भनेको मेरो छोराले मान्यो त।
छोराको आवाज परदेशबाट आउँछ।
सपना, आमा, सपना, म यहाँ प्रत्येक दिन 18 घन्टा काम गर्छु। मेरो ढाड दुखेको छ, मेरो हातको छाला पनि उकिएको छ, तर पनि सरले काम गर्दैनस् भनेर हप्काउँछ। म तपाईँको सपना बोकेर यहाँ आएको थिएँ, तर यहाँ त रगत र पसिना चुहाउनु बाहेक केही रहेनछ।
आमा र बुहारी एकअर्कालाई हेर्छिन्।
ए देश, तेरो माटोमा त सुन फल्छ भन्थे, तर अहिले मेरो छोरा त्यही सुन खोज्न परदेश किन जानु परिरहेको छ? गरिबहरूको दुःख कहिले सकिन्छ?
आमा, धेरै चिन्ता नलिनुहोस्, हाम्रो पनि दिन आउला नि एकपटक, होइन र?
रातको करिब 11 बजेको समय छोरा आफ्नो कोठामा ओछ्यानमा पल्टिरहेको हुन्छ। उसको शरीरमा कामको कारण घाउहरू हुन्छ। ऊ खोक्दै बिउजिन्छ।
ओहो, शरीर पुरै गलेको महसुस भयो। 18 घन्टासम्म काम, तातो बालुवामा फलामको काम। नेपालको एजेन्टले त एसी भएको कोठामा 8 घन्टामा सजिलो काम हुन्छ भन्थ्यो, सबै झुट रहेछ।
विनोदले लुकाएको पुरानो पर्सबाट आमाको र उसको श्रीमतीको फोटो हेर्छ।
मेरो सपना सजाएर आएको थिएँ यहाँ। आमा, तपाईँलाई सुख दिन्छु भनेर आएको थिएँ यहाँ।
फोटोलाई छातीमा राखेर धुरु धुरु रुन्छ। अचानक साउको चर्को आवाज बाहिरबाटै सुनिन्छ।
ए नेपाली, सुतेर बस्ने होइन, बुझिस्? भोलि 3 बजे काममा जानु छ। आज पनि तिमीले काम ठगेका रहेछौ। यसै गरिरह्यौ भने तिमीलाई म पुलिसमा बुझाइदिन्छु, खबरदार।
रुन पनि पाइँदैन रहेछ। अब कसरी जाने होला फेरि काममा?
भोलिपल्ट बिहान गाउँमा सबका छन्।
के हो काली, मेरो पैसाको के गर्दैछौ हँ? छोरो विदेश गएको नि यत्रो वर्ष हुन लागिसक्यो, त्यसको किस्ता कति भयो तिमीलाई थाहा छ? ब्याज तिर्ने त कुरै गर्दैनौ त बा।
साउजी, धेरै गुण भयो तपाईँको। छोराले फोनमा भनेअनुसार त काममा धेरै समस्या आइरहेको छ रे।
नाटक नदेखाए हुन्छ। विदेश जाने हरेकले यस्तै भन्दै मसँग पैसा लाने गर्छन्। मलाई अरू कुरो थाहा छैन, मलाई मेरै पैसा चाँडो फिर्ता देऊ त।
साउजी, यस्तो कुरा नगरिदिनुहोस् न। हाम्रो जग्गा र घर भनेको यही एउटा त हो। हामी कहाँ जाने, कहाँ बस्ने? केही दिनको म्याद दिनुहोस् न, बिन्ती छ।
भयो, मलाई म्याद होइन, मलाई पैसा चाहियो।
साउ रिसले भित्र पस्छ। सासू र बुहारी दुवैको आँगनमा दिलमा निराश भएर बस्छन्। भोलिपल्ट बिहानको समय आमा र बुहारी अँध्यारो मुख लाएर आँगनमा बसिरहेका छन्। साउले जग्गा खोस्ने धम्की दिएको रातभर उनीहरू निदाउन सकेका छैनन्।
काली, तिमी चिन्ता नगर, एक न एक दिन त पक्कै फर्किन्छ नि विनोद। भगवानले त्यति दुःख नै दिँदैनन्।
काकी, मैले बेलुका सुत्दाखेरि विनोदलाई सेतो कपडामा देखेको थिएँ। त्यही बेलादेखि अझसम्म मेरो मनले राम्रो सङ्केत दिएको छैन।
यत्तिकैमै छिमेकीको मोबाइलबाट एक अपरिचित नम्बरबाट फोन आउँछ। काकीले हतपत फोन उठाउँछन्।
हेलो, हजुर विनोदको काकी बोल्नुभएको हो?
हजुर हो।
विनोदले मलाई उहाँलाई अप्ठ्यारो परेको बेलामा यस नम्बरमा सम्पर्क गर्नु भनेर फोन नम्बर दिनुभएको थियो। कम्पनीमा काम गर्ने क्रममा उहाँको निधन भएको छ। उहाँको निधन भएको छ। उहाँको निधन भएको छ।
छिमेकीको हातबाट मोबाइल उनी बोल्न नसकेर काली र आमाको अनुहारमा हेर्छन्।
मेरो छोरा अब आउँदैन हो।
विनोद, हाम्रो सपना यो पैसाको लोभले सबै डुबायो।
रोवासीको चलिरहेको बेला साउ जग्गाको लाल पूर्जाको कागजात बोकेर हाँस्दै आँगनमा पस्छ। प्रवेश।
हेर, अरू कुरो थाहा भएन मलाई, मर्ने मान्छे मर्दै गर्छन्, तर मलाई मेरो पैसा चाँडो फिर्ता देऊ।
साउजी, कस्तो कुरा गरेको? मेरो श्रीमान अब यो संसारमा हुनुहुन्न। तपाईँलाई थाहा छ यसको पीडा?
भयो, त्यस्तो भनेर मलाई टार्न नखोज। कि त मलाई मेरो पैसा फिर्ता देऊ, नत्र आजबाट तिम्रो यो घरको लाल पूर्जा मेरो नाममा हुने भयो।
साउनी जो अहिलेसम्म चुपचाप थिइन्, उनी आमालाई अँगालो हाल्छिन्।
चुप लाग्नुहोस् रामबहादुर, तपाईँ अब त हद भयो। के तपाईँको मनमा दया माया भन्ने चिज छैन? आफ्नै आँखा अगाडि सबै कुरा
मैना, तिमी नकरौ, यो मेरो पैसाको कुरा हो।
होइन, यो व्यापार होइन, यो पाप हो। सोच्नुहोस् त, एउटी आमाले आफ्नो जवान छोरा गुमाए र श्रीमतीले आफ्नो श्रीमान, उनको लास आउनु भ्याएको छैन, तपाईँलाई जग्गा चाहिएको छ। काली, नरौ नानी, आजदेखि तिम्रो ऋण मैले तिर्नेछु।
आगो हुँदै आफ्नी श्रीमतीलाई त्यहाँबाट निस्कन्छ। साउनीले साउको हातकोबाट जग्गाको कागजात खोसेर सपनाको हातमा दिन्छ।
सपना, यो राख, तिमीहरूले यो घर छाड्नु पर्दैन। तिमीहरूको लागि जति कमाए पनि नकमाए पनि यो घरलाई चाहिँ साउको बापको कमाइबाट जोगाउन सकियोस्।
साउनी आमा, तपाईँ त।
काली, नरो, रोएर समस्याको समाधान हुँदैन।
मेरो छोराले मलाई आमा म 2 वर्षमा फर्किन्छु भनेको थियो। फर्किन त फर्क्यो, तर बाकसमा।
आमा, धेरै चिन्ता नलिनुहोस्। अब उहाँको सपना मैले पुरा गएको मानिसबाट बाकस फर्किने आशा राख्ने छैनन्।
आँगनमा विनोदको कमाइको पर्खाइमा आमा र बुहारी हतारिन्छन्। साउनीको दयाले जग्गा त जोगियो, तर परिवारको सदस्य गुमाउँदा र वैदेशिक रोजगारीको पीडाले उनीहरू त्रासको पीडा टरेको छैन। विनोद त फर्किएन। विनोद उनको कमाई एउटा बाकसमा बन्द भएर आयो। लाखौँ विनोदहरू किन आफ्नो सुन्दर देश छाडेर विदेशी भूमिमा आफ्नो ज्यान चढाउन बाध्य छन्? युवाको पसिना र रगतको जगमा टिकेको यो रेमिटान्सको अर्थतन्त्र कहिलेसम्म चल्छ? उठौँ, जागौँ, हाम्रो माटोमा सुन फलाउने सङ्कल्प गरौँ, नत्र हरेक घरमा यो काठको बाकस आउने क्रम रोकिने छैन।
आमा, पोस्ट अफिसबाट खबर आयो, त्यो अस्पतालबाट अन्तिम कागज आएको थियो। विनोदको शव विमानबाट आउँदैछ अरे। विनोद नि त मेरै छोरा जस्तै त थियो नि।
ए भगवान, एक्ली बुढी आमा, के हालत भयो यस्तो? सपना, नरौ नानी, हिम्मत राख, भगवानले तिमीलाई सहने शक्ति दियो। मेरो छोरा। आमा, आमा, होसमा आउनुहोस्। आमा, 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 लखन काली, आमा, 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 होसमा आउनुहोस्। आमा,
हे सपना, यस्तै हो, छोडिदेऊ अब।
आमा,
मैले त सोचेको थिएँ मानिसहरू विदेश गएर धनी हुन्छन्, तर तिम्रै बुढोले कमाउन सकेन त अब त्यसमा मेरो के दोष छ भन।
चुप लाग्नु साउजी। पैसा मात्र मानिसको जीवन होइन, उसको माया, उसको परिवार, यही त सबैभन्दा ठुलो शक्ति हो, होइन र? तपाईँलाई थाहा छ यसको पीडा? एउटी आमाले आफ्नो जवान छोरा गुमाएन, एउटी श्रीमतीले आफ्नो श्रीमान। तपाईँलाई थाहा छ यसको पीडा? सपना, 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 नरौ। अब तिमीले हाम्रो छोराको इच्छा र उसको इच्छा पुरा गर्नुपर्छ। विदेश गएर होइन, यही देशमा बसेर काम गरेर यो देशलाई बचाउनु पर्छ। आमा, अब म यही देशमा काम गर्नेछु। हरेक महिलालाई सिलाइ बुनाइ सिकाउनेछु र आफूले सक्ने जति युवालाई सिप सिकाउनेछु।